सर्वे सन्तु निरामया। शरीरमाद्यम खलु धर्म साधनम। नमस्कार, यो आयुर्वेद भाग 34 मा म असुरोको बारेमा सङ्कलित जानकारी लिएर उपस्थित भएको छु। यी जानकारीहरू केएन स्वामीको अनलाइन बृहत संस्कृत नेपाली शब्दकोश, नेपाली बृहत शब्दकोश, भावप्रकाश निघण्टु र यसका टीकाकार डाक्टर कृष्णचन्द्र चुनेकर तथा अर्का टीकाकार विश्वनाथ द्विवेदी शास्त्री, 1mg.com मा रहेको आचार्य बालकृष्णको लेख, पेयर डी अमरकोश, स्वामी सदाशिव तीर्थको the आयुर्वेद इन्साइक्लोपेडिया, धन्वन्तरी निघण्टु र यसका टीकाकार वैद्य डीके कामत तथा डाक्टर एसटी कामत, भारत सरकारबाट प्रकाशित the Ayurvedic Pharmacopoeia of India नामक पुस्तिका, मदनपाल निघण्टु, राज निघण्टु र यसका अङ्ग्रेजी अनुवादक डाक्टर सतीशचन्द्र साङ्ख्यधर, अभिधान मञ्जरी, अभिधान रत्नमाला, अष्टाङ्ग निघण्टु, कैयदेव निघण्टु, निघण्टु शेष, शालिग्राम निघण्टु, सोडल निघण्टु, अर्कप्रकाश र साङ्गधर संहिताको सहयोग लिएर तयार पारिएको हो। पहिला परिभाषाको कुरा गरौँ। अटरुस, सिंही आदि संस्कृत शब्दले नेपालीमा असुरोलाई बुझाउँदछ। बाघको मुख जस्तो सेतो फुल फुल्ने र हरिया पात हुने एक प्रकारको बुटोलाई असुरो भनिन्छ। यो अकन्थेसिई परिवारमा पर्दछ। यसलाई अङ्ग्रेजीमा मालाबार नट वा लायन्स मजल वा स्टालिन्स टुथ वा बासक भनिन्छ। यो सेतो, रातो र कालो गरी तीन किसिमको हुन्छ। सेतो असुरोको वानस्पतिक नाम अधाटोडा जेलेनिका मेडिक, रातो असुरोको वानस्पतिक नाम ग्राफ्टोफिलम पिक्टम लिन ग्रिफ वा ग्राफ्टोफिलम हर्टेन्स निज वा जस्टिसिया पिक्टा लिन तथा कालो असुरोको वानस्पतिक नाम जेन्डारुसा भुल्गारिज निज वा जस्टिसिया जेन्डारुसा बर्म हो। यसबाहेक ल्याटिन नाम अधाटोडा बेडोमेई बी क्लार्क भएको वनस्पतिलाई पनि असुरोको रूपमा प्रयोग गरिन्छ। यसलाई क्षुद्र असुरो पनि भनिन्छ। असुरोको अन्य वनस्पतिक नाममा अधाटोडा बासिका निज, जस्टिसिया अधाटोडा रक्स वा जस्टिसिया अधाटोडा लिन केएलजी वा जस्टिसिया अधाटोडा लिन वा जस्टिसिया जेन्डारुसा बार्म एफ वा अडेनान्थेरा बासिका पनि हो। जराको लागि वानस्पतिक नाम अधाटोडा जेलेनिका मेडिक भएको असुरो तथा पातको लागि वानस्पतिक नाम अधाटोडा बासिका निज भएको असुरो प्रयोग गरिन्छ पनि भनिएको छ। अब म संस्कृत पर्यायवाची नामहरू राख्न चाहन्छु। अटरुस, अटरुसक, अरुसक, अश्वदन्त, आटरुस, आटरुसक, इणाबवासा, उत्पाटरुसक, कण्ठीरवि, कर्कट, कर्कश, कसनोत्पाटन, ताम्र, नासा, पञ्चमुखी, भिषक, भिषकमाता, भिषङ्माता, भिषङ्गमाता, भीषणमाता, मातृसिंही, मारुका, मृगेन्द्राणी, रामरूपक, वसादनी, वाजिदन्तक, वाजिदन्ता, वासक, वासा, वासिका, वासक, वासा, वासिका, वैद्यमातृ, वृष, वृषक, वृषा, शीतपर्णी, शीतवल्ली, श्वेतमुख, सिंहक, सिंहपर्ण, सिंहपर्णिका, सिंहपर्णी, सिंहमुख, सिंहमुखी, सिंहवल्लिका, सिंहास्य, सिंहिका र सिंही। मैले यहाँहरूलाई असुरोका संस्कृत पर्यायवाची नामहरू जानकारी गराएँ। अब यसको स्वादको कुरा गरौँ। यसको स्वाद तीन किसिमले लेखिएको पाइन्छ। यो तितो र टर्रो हुन्छ भनिएको छ। असुरो तितो र पिरो हुन्छ भनिएको छ। कतै यो तितो हुन्छ मात्रै भनिएको छ। अब फाइदाका कुरा गर्न चाहे, यसले स्वर खुलाउँदछ, अर्थात् यो स्वरका लागि लाभदायक हुन्छ। यसले घाँटी सफा गर्दछ। यो मुटुका लागि लाभकारी हुन्छ। असुरो पचाउन हलुका हुन्छ। यो शीतल गर्ने गुणको वा शीतवीर्यको हुन्छ। यसले तिर्खा मेट्दछ वा तिर्खा रोग नाश गर्दछ। यसमा कफ विकार, पित्त विकार, रक्त विकार, रक्तपित्त, दम, खोकी, ज्वरो, वाकवाकी, प्रमेह, कुष्ठ, क्षयरोग, कमलपित्त, मुटुका रोग, अरुचि र चोटपटक नाश गर्ने गुण हुन्छ।
यसको फुलले कफ विकार र पित्त विकारलाई जित्दछ तथा वीर्यलाई बढाउँदछ, दाँतलाई बलियो बनाउँदछ। असुरोले रक्तमूत्रलाई जित्दछ। असुरोको अर्कले ज्वरो, वाकवाकी, प्रमेह, कुष्ठ र क्षयरोग नाश गर्दछ। असुरोको स्वरसमा मह मिसाएर पिउने गरे रक्तपित्त, ज्वरो, खोकी र क्षयरोग ठिक हुन्छ। यसले कमलपित्त, कफ विकार र पित्त विकार समेत ठिक गर्दछ। असुरोको स्वरस 2 तोला र मह 1 तोलाको 3 भागको 2 भाग लिएर ओखतीको प्रयोग गर्नुपर्दछ। असुरोको ताजा पातको पुटपाक विधिले निकालिएको रसमा मह मिसाएर पिए रक्तपित्त, दम, ज्वरो र क्षयरोग ठिक हुन्छ। असुरो मात्र हालेर पकाइएको काँडा पानीमा मह मिसाएर पिएमा पनि रक्तपित्त, क्षयरोग, खोकी तथा कफजन्य र पित्तजन्य ज्वरो ठिक गर्दछ। असुरोको शीत काँडाले रक्तपित्त ज्वरो नाश हुन्छ। अब माथि पहिलो पटक प्रयोग भएका केही शब्दको अर्थ दिन चाहे। सबभन्दा पहिला शीत काँडाका कुरा गरौँ। 40 ग्राम ओखतीलाई कुटी 240 ग्राम पानीमा हाली घोलेर कुनै माटाका भाँडामा बेलुकी भिजाएर राख्नु। बिहान उठी त्यो पानी छानेर नित्य 80 ग्राम पिउने गर्नु। यस्तो पानीलाई हिम वा शीत काँडा भनिन्छ। अब स्वरसका कुरा गर्न चाहे। स्वरस 3 किसिमले तयार हुन्छ। पहिलोमा किरा, आगो, हावा, पानी आदिले नबिग्रिएको आलो वनस्पति लिएर आएर तुरुन्त कुटी सफा कपडामा बेरेर त्यसलाई निचोर्नु। यसरी निचोरिएको रसलाई स्वरस वा अङ्गरस भनिन्छ। दोस्रोमा सुकेको औषधिको 16 तोला धुलो बनाउनु, फेरि त्यसको दोब्बर पानी हालेर त्यो धुलोलाई कुनै भाँडामा भिजाउनु। एक रात र एक दिन बितेपछि मिचेर त्यो पानीलाई सफा कपडाले छान्नु। यसलाई पनि स्वरस भनिन्छ। अब तेस्रो, आलो औषधि नपाउँदा सुकेको औषधि लिएर आई त्यसलाई त्यसको 8 गुणा पानीमा हालेर उमाल्नु। पानी सुकेर 1/4 बाँकी भएपछि त्यसलाई झिकेर छान्नु। यो रसलाई तेस्रो प्रकारको स्वरस भनिन्छ। अब म पुटपाक शब्दको अर्थ बताउन चाहन्छु। गिलो वा ताजा वनस्पतिलाई लिएर आई कुटेर सानसाना गोली बनाउनु। त्यो गोलीलाई खमारी, बर्रो, जामुनु वा आँपको पातले बेर्नु अनि 2 अम्मल वा बुढी औँलो जति बाक्लो हुने गरी त्यसलाई वरिपरि माटोले लिप्नु। त्यसपछि यसलाई आगाको भुङ्ग्रोमा माटो रातो नहुँदासम्म पोल्नु। त्यसपछि बाहिर निकाली माटो र छोपिएको पात हटाई वनस्पतिलाई निचोर्नु। वनस्पति सुकेर रस निचोर्न नसकिने अवस्थामा पुगेको भए पानी अथवा तोकिएको पदार्थमा मिसाएर पिँध्नु। यसरी निकालिएको रस एक पल अर्थात् करिब 3 तोला अर्थात् 36 मिलिलिटर नित्य पिउने गर्नु। यो रसमा मह मिसाउने हो भने 1 कर्ष अर्थात् 12 ग्राम मात्र मिसाउनु। कल्क, चूर्ण वा द्रव जस्ता कुरा स्वरसमा जति हाल्नु भनिएको छ यसमा पनि त्यति नै हाल्नु पर्दछ। हरेक शब्दका यति लामा अर्थ हुन्छन्, त्यसैले हरेक पटक अर्थ बताउन सम्भव हुँदैन, त्यही भएर मैले दिन्न। हजुरहरूलाई जुन शब्दको बारेमा केही जानकारी चाहिन्छ त्यो बेलामा त्यही भिडियोको तल कमेन्ट बक्समा जानकारी माग्नुभयो भने म दिनेछु, नत्र पहिलो पटक आउँदा म अर्थ लेख्नेछु र त्यसपछि अर्थहरू दिने छैन। छोटो शब्द अथवा छोटकरीमा नै ती कुराहरू राखिनेछ। अब म खाने मात्राको कुराहरू बताउँदछु। असुरोको स्वरस पचाउन कठिन हुने हुनाले यो चाहिँ बढीमा 2 तोला अर्थात् 22.14 ग्राम वा 24 मिलिलिटरसम्म मात्र पिउन हुन्छ। राति भिजाएर बिहान खाने गरेको स्वरस भए त्यो चाहिँ 4 तोलासम्म अर्थात् 44.28 ग्राम वा 48 मिलिलिटरसम्म पिउने गर्न हुन्छ।
ओखतीको लागि असुरोको जरा प्रयोग गरिएको छ भने त्यो चाहिँ 3 देखि 6 ग्रामसम्म र ताजा पातको रस प्रयोग गरिएको छ भने 10 देखि 20 मिलिलिटरसम्म तथा सुकेको पात प्रयोग गरिएको छ अथवा सुकेको कुनै भाग प्रयोग गरिएको छ औषधिका लागि भने त्यो 10 देखि 20 ग्रामसम्म मात्र खान हुन्छ। असुरोको बेफाइदाको कुरा गर्दै असुरोले वात विकार बढाउँदछ भनिएको छ। हस्त, मैले ओखतीका लागि असुरोमा कम्तीमा पनि एभाइलेबल आफूले नजिकै हुन सक्ने कुरा मिसाएर बनाउने एक दुईवटा ओखती मात्र यहाँ जानकारी गराएँ। यसको धेरै नै प्रयोग विधि छ। फेरि पनि अनुरोध गर्दछु, जुन बेलामा रोगको विषयमा कुराहरू गरिनेछ त्यो बेलामा असुरोको बाँकी कुराहरू पनि समेट्न प्रयास गर्नेछु। हस्त, अब यस भागलाई अन्त गर्न चाहन्छु। अर्को भागमा आँखका बारेमा जानकारी लिएर उपस्थित हुनेछु। नमस्कार, सबैको सधैँ कल्याण होस्।